दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नामबाट देशव्यापी रूपमा र देश बाहिर पनि चन्दा अभियान सुरु भएको जानकारी प्राप्त भएको छ। यो जानकारी बालुवाटारमा समेत पुगिसक्यो। प्रधानमन्त्री सुशीला कार्कीकै नोटिसमा यो जानकारी पुगेपछि बालुवाटारबाटै एउटा प्रेस विज्ञप्ति सार्वजनिक भएको छ। दर्शकवृन्द, खबरदारी सहित खबरदार, चन्दा कसैले नउठाउनु प्रधानमन्त्रीको नाममा, त्यस्तो आदेश प्रधानमन्त्री कार्यालयबाट छैन। यदि त्यसरी कसैले चन्दा उठाएको जानकारी भएमा नजिकको प्रहरी कार्यालय अथवा सिधै बालुवाटारमा जानकारी गराउनु। यसले एउटा गम्भीर सन्देश पनि दिएको छ। यो गम्भीर सन्देश यस अर्थमा देखिन्छ कि यही हो मौका, अब लुट मचाउँ भन्नेहरू सलबलाइरहेका छन् यति बेला। जसरी जेन्जी आन्दोलन भाद्र 23 गतेको गोलीकाण्डले प्रभावित भयो, दोस्रो दिन हिंसा तोडफोड आगजनीमा रूपान्तरित भयो, त्यसले ठुलो क्षति पनि पुर्यायो। त्यो क्षति पुर्याउनुमा कसको दोष थियो भन्ने विश्लेषण चलिरहेको छ। प्रभावित 23 गतेले नै गराएको हो भन्ने कुरातर्फ समीक्षा गर्ने, त्यसरी विश्लेषण गर्ने, त्यसको आधारमा 23 गतेको परिस्थिति किन विकसित भयो, 23 गते किन हिंसा अलि अप्रत्याशित रूपमा भयो, त्यसतर्फको लेखाजोखा छैन। 24 गते हिंसा तोडफोड आगजनी गर्नेहरू को हुन्, तिनी अनुसन्धान भइरहेको छ, तिनलाई पक्राउ गर्ने प्रयास भइरहेको छ, तिनलाई कारबाही गर्ने प्रयास भइरहेको छ। मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द, गहुँ पिस्ने बेलामा घुन पिसिन्छ भन्ने एउटा नेपाली किंवदन्ती छ। त्यो किंवदन्तीलाई सम्झना गर्नुपर्ने हुन्छ यति बेला गम्भीर रूपमा। 23 गतेको परिस्थिति कसले सिर्जना गर्यो? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कुशासनले हो कि होइन? उहाँमा विकसित भएको अहङ्कारले हो कि होइन? उहाँमा विकसित भएको भ्रष्टाचारजन्य क्रियाकलापले हो कि होइन? भ्रष्टाचारीहरूलाई पुरस्कृत गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीको कार्यशैलीले हो कि होइन? पार्टीभित्र बाल संस्कार विकास गर्ने उहाँको अत्यन्त महत्वाकांक्षी चिन्तनले हो कि होइन? यी जति पनि हो कि होइन भन्ने प्रश्नहरू आउँछन्, ती सबै प्रश्नहरू केपी ओलीलाई होइन भनेर भन्ने ती मात्रै हुनेछन् जसले केपी ओलीलाई खोपीको देवता बनाउन चाहेका छन् अथवा नाङ्गो बादशाह बनाउन चाहेका छन्। उनीहरूले मात्र होइन भन्ने, अन्यथा केपी ओलीको कुशासनसँग जोडिएका सबै पक्षहरू हुन्। चाहे सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने सम्मको पक्षलाई हामीले हेरौँ, उहाँमा विकसित भएको अहङ्कारकै परिणाम हो। अहिले पनि केपी शर्मा ओलीको अभिव्यक्ति सुनौँ, पार्टी कार्यालयको कार्यक्रममा उहाँले बोलेको एउटा भाइरल छ। फेरि अहिले जेन्जी आन्दोलनका क्रममा जे भए गतिविधिहरू, यी गतिविधिहरूबाट कोही बच्नेवाला छैनौँ। म फेरि सत्तामा पुग्नेछु, म फेरि सत्तामा पुगेँ भने यो जेन्जी आन्दोलनका क्रममा भएका तोडफोड, हिंसा जो गतिविधि छन्, यी सबैलाई कारबाहीको दायरामा ल्याएरै छोड्छौँ, कानुनी दायरामा ल्याएरै छोड्छौँ। केपी ओलीले हुङ्कार व्यक्त गर्नुभएको छ। आशा छ, उहाँलाई विश्वास छ, अझै पनि सत्तामा पुग्छु र फेरि मेरो हिजोको राजकाज फर्किन्छ भन्ने कुरामा उहाँलाई विश्वास छ। अहिले जो अन्तरिम सरकारले जिम्मेवारी सम्हालिरहेको छ, अन्तरिम सरकारको कार्यशैलीलाई हेर्दाखेरि होइन फर्किन्छ कि के हो केपी ओलीको राज भन्ने जस्तो पनि लाग्छ। किनभने अन्तरिम सरकारको कार्यशैली कसैलाई पनि चित्त बुझिरहेको छैन। गर्ला भनेर आशा गर्ने कुरा बेग्लै कुरा हो, धेरैले आशा गरिरहेका छन्। मलाई विदेशतिरबाट पनि धेरै साथीहरूले फोन गर्नुहुन्छ, उहाँहरूले किन हो यो अन्तरिम सरकारको चाला भनेर भन्छन्। अब म के गरौँ, म अन्तरिम सरकारमा छैन क्यारे, म अन्तरिम सरकारमा भइदिएको भए मैले गरेर देखाइदिन्थेँ, के गर्नु पर्थ्यो भन्ने कुरा जानकारी छ मलाई। के गरौँ त मैले, गर्ने ठाउँ छैन मसँग। गर्ने ठाउँ नभएपछि आशा गर्ने मात्रै हो। पर्खनुहोस्, प्रतीक्षा गरौँ। यो ठुलो आन्दोलनको धक्काबाट निर्माण भएको सरकार हो यो अन्तरिम सरकार। यसले सडकको त्यो आवाजलाई पक्कै पनि सुन्ला भन्ने आशा गरौँ। मलाई धेरैजना साथीहरूको सुझाव हुन्छ, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लगाइयो हो, त्यसै गरी केपी ओलीलाई मुद्दा लगाउन किन नसकिने, रमेश लेखकलाई मुद्दा लगाउन किन नसकिने? सम्पत्ति शुद्धिकरणको मुद्दा सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा उजुरी गरिदिएपछि त अनुसन्धान प्रक्रिया त सुरु भइहाल्दो रहेछ नि त, होइन भने रवि लामिछानेका विरुद्धमा किन अनुसन्धान सुरु भयो? शेरबहादुर देउवाका विरुद्धमा उजुरी गरौँ, केपी ओलीका विरुद्धमा उजुरी गरौँ, रमेश लेखकका विरुद्धमा उजुरी गरौँ, गगन थापा, आरजु देउवा, जति शङ्काको घेरामा छन् नेताहरू, धेरै नेताहरू लावा लस्कर हुन्छन्, लामबन्दीमा धेरै नेताहरू आउनेछन्, ती सबै नेताहरूलाई कानुनको कठघरामा उभ्याउने गरी सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा उजुरी गरिदिए के हुन्छ त? अब यो प्रश्न पनि धेरै साथीहरूबाट आइरहेको छ मलाई। उजुरी त परिसकेका छन्, फेरि पनि म दर्शकवृन्दहरूलाई जानकारी गराउँ, केपी ओली नेतृत्वको सरकार रहँदै गर्दा सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा धेरै नेता, 33 जना नेताहरूको विरुद्धमा उजुरी परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि ती सबै नेताहरूको विरुद्धमा उजुरी परेको छ। राष्ट्रिय सतर्कता केन्द्रमा पनि ती सबै नेताहरूको विरुद्धमा उजुरी परेको छ। तर कारवाही प्रक्रिया, अनुसन्धान प्रक्रिया अगाडि बढ्दैन। स्वयं केपी ओली प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदा अथवा गृहमन्त्रीको जिम्मेवारीमा रमेश लेखक रहँदा, परराष्ट्र मन्त्रीको जिम्मेवारीमा आरजु देउवा रहँदा अनुसन्धान प्रक्रिया उहाँहरू विरुद्ध सुरु नहुनु एउटा पाटो हो, किनभने जो शक्तिमा छ उसको विरुद्धमा कुनै पनि निकायले अनुसन्धान गर्न सकेको दृष्टान्त हाम्रो देशमा छैन। तर अहिले जसरी रवि लामिछाने गृहमन्त्रीबाट पदच्युत हुँदा बित्तिकै उहाँलाई गिरफ्तार गरियो। केमा गिरफ्तार गरियो मैले बारम्बार चर्चा गरेको छु। हुँदै नभएको सहकारी ठगीको आरोप लगाइयो, कतै प्रमाणै छैन। प्रमाणै नभएर मुद्दा चलाइएको यदि उदाहरण खोजियो नेपालमा भनेपछि रवि लामिछाने विरुद्धको मुद्दा एउटा उदाहरणीय ऐतिहासिक मुद्दा बन्नेछ। 5वटा जिल्लामा प्रहरीले अनुसन्धान गर्दाखेरि रवि लामिछानेबाट सहकारी ठगी भएको प्रमाण, तथ्य केही फेला परेको छैन। प्रतिनिधि सभाले छानबिन समिति गठन गर्यो, त्यो छानबिन समितिको प्रतिवेदनमै लेखिएको छ कि रवि लामिछानेले सहकारीको ठगी गरेको प्रमाण कतै पनि फेला परेन। त्यो समितिका सभापति सूर्यबहादुर थापाले धेरै पटक बोल्नु भएको छ। प्रतिवेदनमै उल्लेख गर्नुभयो मात्रै होइन, अन्तर्वार्ताका क्रममा उहाँले धेरैजनासँग बोल्नु भएको यो पक्ष छँदैछ। तर पनि उहाँलाई अहिले जेलमा बस्नु परिरहेको छ। यत्रो सत्ता उथलपुथल भयो, जेनजी आन्दोलनको तरङ्ग संविधानले चिन्दै नचिन्ने सुशीला कार्कीलाई सरकारको नेतृत्वमा पुर्यायो, तर कतैबाट कानुनले अपराध नदेख्ने रवि लामिछानेलाई जेलबाट निकाल्न जेनजी आन्दोलन तयार भएन। यो एउटा पक्ष छँदैछ। दर्शकवृन्द, हेर्दै जाउँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको भूमिकाबाट अवकाश प्राप्त भएर अहिले देशको शासकीय नेतृत्वमा पुग्नुभएकी सुशीला कार्कीले पक्कै पनि न्यायिक विवेक प्रयोग गर्नुपर्छ। कोही पनि व्यक्ति बिना कारण जेल बस्नुपर्ने परिस्थिति उहाँ प्रधानमन्त्री भएको बेलामा कहिलेसम्म? यो प्रश्न उहाँलाई सोधिराख्नेछु मैले अरूले नसोधे पनि म सोधिरहनेछु सुशीला कार्कीजीलाई, कहिलेसम्म बिना अपराध कुनै पनि व्यक्तिले जेल बस्नुपर्ने कहिलेसम्म? हिजो केपी ओली नेतृत्वको सरकारले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेका विरुद्धमा मुद्दा चलाएको थियो। यो आफै सुशीला कार्कीजीले पनि बोल्दै आउनु भएको। अहिलेको अवस्थामा के हो त वास्तविकता? छानबिन गर्न केले रोक्यो? फाइलहरू मान्य अधिवक्ता कार्यालयमा छँदैछन्, सरकारी वकिलहरू मार्फतबाट झिकाए पनि हुन्छ, त्यो आधारबाट पनि टुङ्गो लगाउन सकिने कुरा हो। टुङ्गो नलगाउनु न्यायिक विवेकले काम नगरेको बाहेक अरू केही पनि भन्न सकिँदैन। दर्शकवृन्द, मैले विषयान्तर गरेँ अलि।
एक महिना बित्यो ठ्याक्कै सुशीला कार्कीजी देशको कार्यकारी प्रमुखमा जिम्मेवारी सम्हाल्नु भएको। एक महिनाको अन्तरालमा के काम गरियो यो आत्मसमीक्षा गर्नुपर्छ। एक महिनाको कार्यकाल भनेको सामान्य कार्यकाल होइन। यो बीचमा मन्त्री परिषदलाई पूर्णता समेत दिन सकिएको छैन। अरू नयाँ कामको परिणाम देखाउने कुरा त धेरै टाढाको कुरा हो। अनुसन्धान प्रक्रिया लगभग लगभग टुङ्गिसकेको रहेछ। पक्राउ परेको भोलिपल्टै अदालतमा मुद्दा दर्ता गरियो पूरक जाहेरीको आधारमा। पूर्व सभामुख कृष्णबहादुर महरालाई आज थुन्छेकको बहस जिल्ला अदालतमा चल्यो। 8.5 करोड बिगो दाबी गरिएको छ र 3 वर्षभन्दा माथि जेल सजायको माग दाबी गरिएको छ कृष्णबहादुर महराको विरुद्धमा। अब यो जुन माग दाबी गरिएको छ बिगो र जेल सजाय, यसै गरी अरू अपराध कर्महरूतर्फ किन आकर्षित भइरहेको छैन सरकारको ध्यान? यसतर्फ प्रश्न उठिरहेको छ अन्तरिम सरकारका जिम्मेवार व्यक्तित्वहरूप्रति। शङ्का धेरै उठेका छन् अहिलेको अन्तरिम सरकारमाथि। जेनजीहरूको माग के हो त्यो बुझ्नु भएको छैन प्रधानमन्त्री सुशीला कार्कीजीले। प्रमुख कार्यकारीको निर्वाचन प्रत्यक्ष मतदानबाट गरियोस् भन्ने माग जेनजी आन्दोलनकारीहरूको सडकबाट मुखरित हुँदै आएको हो। अहिले पनि जेनजी आन्दोलनकारी भाइबहिनीहरू जो नेतृत्वदायी भूमिकामा आफूलाई प्रस्तुत गर्दै आएका हुन्, उनीहरूले हाम्रो माग यो हो, कार्यकारीको प्रत्यक्ष निर्वाचन भन्ने कुरा बोलिरहेका छन्। यो मागलाई संविधानले चिन्दैन। संविधान सम्मत ढङ्गले जाँदाखेरि यो मागलाई सम्बोधन गर्न सकिँदैन। सुशीला कार्कीजीको जवाफ आइरहेको छ। त संविधान सम्मत ढङ्गले जाँदाखेरि केही पनि सम्बोधन गर्न सकिँदैन। अहिले संविधान सम्मत काम भएका छन् कि छैनन्? कुनै पनि काम संविधान सम्मत भएका छैनन् भन्ने मान्यतामा रहेर प्रधानमन्त्री सुशीला कार्कीजीले विशेष परिस्थितिको बुझाइका आधारमा जेनजी आन्दोलनकारी भाइबहिनीहरूको मागलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। अन्यथा त्यो सम्बोधन गर्न सकिएन भने नेकपा एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जो खबरदारी गर्नुभएको छ अहिले, त्यो खबरदारीप्रति सचेत बन्न जरुरी छ। सुशीला कार्कीजी माथि पनि केपी ओलीजीको औँला ठाडो भइरहेको छ। उहाँले दिएको खबरदारी सुशीला कार्कीजी माथि पनि हो, किनभने भाद्र 24 गतेको दिन बिहान अघिल्लो दिन रमेश लेखकले गृहमन्त्री पदबाट राजीनामा गरिसकेको अवस्था बीच जेनजी आन्दोलनकारी भाइबहिनीहरूको बीचमा उभिएर उहाँले बोल्नु भएको थियो कि रमेश लेखकले राजीनामा दिएर मात्र उसले उन्मुक्ति पाउँदैन, उसलाई कानुनको कठघरामा ल्याउनुपर्छ, उसलाई दण्डित गर्नुपर्छ, उसलाई जेल हाल्नुपर्छ भनेर सुशीला कार्कीजीले मुख फोड्नु भएको छ। उहाँ बोल्नु भएको छ। यो खोइ त आफू कार्यकारी प्रमुखको भूमिकामा गइसकेपछि यो जिम्मेवारी उहाँको होइन। त्यो बेला त्यो जेनजी आन्दोलनकारी भाइबहिनीहरूलाई उत्तेजित बनाउनको लागि मात्र बोल्नु भएको थियो कि किन बोल्नु भएको थियो त? यदि कारबाहीको दायरामा तान्न सकिँदैन थियो भने त्यो बेला किन बोल्नु भएको थियो? उहाँले त्यो बोलेकै कारणले गर्दा पनि जेनजी आन्दोलनकारी भाइहरू अलि उत्तेजित भएका हुन् कि अलि त्यही कारणले अलि हिंसा तोडफोड जन्ने गतिविधिहरू भए। त्यो सँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रस्तुति उत्तेजित बनाउने नै थियो। अर्का सुदन गुरुङ चर्चित पात्रको रूपमा अकस्मात जेनजी आन्दोलनकारीहरूको बीचबाट देखा परे। उनको पनि एउटा भड्काउ शैलीको प्रस्तुति थियो। त्यो भड्काउ शैलीको प्रस्तुतिले पनि सडक आन्दोलनलाई भड्काउने काम गरेको देखिन्छ, खास गरी भाद्र 24 गतेलाई। यी गतिविधिहरूलाई अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले मध्यनजर गर्दै यी पात्रहरूलाई कारबाही गर्ने कि भाद्र 23 गतेको दिन गोली चलाएको कसले, जो त्यो बेला कार्यकारी प्रमुखको भूमिकामा थियो अथवा गृहमन्त्रीको भूमिकामा थियो, उसको जिम्मेवारी हो कि होइन? आन्दोलनकारी भाइबहिनीहरूका टाउकामा, छातीमा पटापट गोली बर्साएर उनीहरूलाई सडकमा गद्र्याम गद्र्याम ढाल्नु कसको जिम्मेवारी हो त्यो? सुशीला कार्कीजीको जिम्मेवारी हो कि बालेन शाहको जिम्मेवारी हो कि सुदन गुरुङको जिम्मेवारी हो कि केपी ओली र रमेश लेखकको जिम्मेवारी हो? एकले अर्कालाई दोषारोपण लगाउने प्रतिस्पर्धा चल्ला जस्तो डरलाग्दो सिनारियो देखिँदैछ। भोलि सत्तामा पुगेपछि केपी ओलीले कसैलाई बाँकी राख्नेवाला छैनन्, यो देखिएको कुरा हो। किनभने केपी ओलीले सानो सानो छिद्र भेट्टाए भने विपक्षीहरूलाई बाँकी राख्दैनन् भन्ने कुरा उनका विगतका गतिविधिहरूबाट हामीले अनुमान गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। रवि लामिछानेमाथि जुन ढङ्गले मुद्दा चलाइयो, नक्कली मुद्दा मैले भनिरहेको छु, उनलाई जेल पुर्याउनेसम्मको काम गरियो, अदालतका न्यायमूर्तिहरूलाई समेत प्रभावित तुल्याइयो। सरकारको चाहना के छ त्यो बुझेर निर्णय गर, होइन भने तिमीहरूको खैरियत छैन भन्ने आशयबाट नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मन्तव्य दिनुभयो, शेरबहादुर देउवाजीले मन्तव्य दिनुभयो, केपी ओलीले ठाउँ ठाउँमा मन्तव्य दिनुभयो। केपी ओलीको मन्तव्य यस्तो हुन्थ्यो प्रधानमन्त्रीमा रहँदासम्म कि यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी जति भ्रष्ट राजनीतिक पार्टीहरू कुनै छैन, सबैभन्दा भ्रष्टाचारी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी। कसको नजरमा? केपी शर्मा ओलीको नजरमा। हिजो प्रधानमन्त्रीको कुर्सीमा रहेको बेलामा म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता होइन, त्यसकारण म भ्रष्टाचार गर्दिनँ, यसरी पनि बोल्नु भएको थियो उहाँ। यसरी बोल्दै बोल्दा रवि लामिछानेलाई जसरी जेलमा पुर्याउनु भयो बिना अपराध, मैले अघि चर्चा गरेँ, संसदीय छानबिन समितिले अपराध देख्दैन, 5वटा जिल्लामा अनुसन्धान गर्दा प्रहरीले अपराध कर्म गरेको कुनै प्रमाण भेट्दैन, 5वटा जिल्ला अदालतमा मुद्दा दर्ता भए कुनै अदालतमा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण यो हो भनेर पेश गर्न सकेका छैनन्। 3वटा उच्च अदालतहरूमा चलेका छन्, सर्वोच्च अदालतमा पनि बहस चल्यो, न्यायाधीशहरूका प्रश्न हुन्छन्, खोइ त रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण के हो त? सहकारीको सञ्चालक जीवी राई खोइ त? रवि लामिछानेले गोर्खा मिडिया प्रणालीबाट कुनै निर्णय गरेर अथवा पत्राचार गरेर यी तत्तत् सहकारी संस्थाहरूबाट रकम निकासा गराउने निर्णय गराएको प्रमाण खोइ त? न्यायाधीशहरूले प्रत्येक जिल्ला अदालतमा सोधेका प्रश्न हुन्। यी प्रश्नहरूको जवाब सरकारी वकिलहरूले केही पनि दिन सकेका छैनन्, तर पनि रवि लामिछानेलाई जेलमा पुर्याइएको छ। यही उदाहरण भोलि सुशीला कार्की, बालेन शाह र सुदन गुरुङमा पनि आउन सक्छ। किनभने 24 गते, भाद्र 24 गतेको जो हिंसा, आगजनी, तोडफोड, लुटपाट जो भयो त्यसलाई भड्काउने काम महत्त्वपूर्ण आरोपको रूपमा यी तीन पात्रहरूलाई केपी ओलीले घुमाई घुमाइकन लगाउने छन्। यदि केपी ओली भोलि सत्तामा पुगे भने सम्भावना छ कि छैन त्यो भन्न सकिँदैन, तर त्यो सम्भावनाको ढोका घचघच्याउँदैछन् केपी ओलीहरूले। केपी ओली शेरबहादुरले त्यो ढोका घचघच्याउने छन् भन्ने कुरालाई हामीले पूर्वानुमान गर्न जरुरी छ। किनभने नेपाली काङ्ग्रेस र नेकपा एमाले घोषित फागुन 21 को चुनावलाई स्वीकार गरेका छैनन्। अरू नयाँ राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता प्रक्रिया चलिरहेका छन्, तर नेपाली काङ्ग्रेस र नेकपा एमाले संसद पुनर्स्थापनाको प्रक्रियालाई अगाडि बढाउने तयारी गरिरहेका छन्। आजैदेखि सर्वोच्च अदालतले निवेदन स्वीकार गर्दैछ, रिट निवेदन। त नेकपा एमाले सम्भवतः नेपाली काङ्ग्रेससँग सहकार्य गरेर हुन्छ अथवा एकल आफ्नै पार्टीको तर्फबाट हुन्छ, सके आजै नभए केही दिनभित्रै विघटित संसद पुनर्स्थापनाको लागि निवेदन दिएर जानेछ। सर्वोच्च अदालतले के गर्ला त? संविधानले के भन्छ, नजिरले के भन्छ, सर्वोच्च अदालतले त्यही भन्नुपर्ने बाध्यता हुन्छ। विशेष परिस्थिति भनेर सर्वोच्च अदालतले स्वीकार गर्न मिल्दैन, मान्दैन। संविधानको धारा उपधाराले विशेष परिस्थितिलाई मान्छन्, मान्दैनन्। नजिरले विशेष परिस्थितिलाई मान्छ, मान्दैन। यिनै केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा दुई दुई पटक यिनले संसदको विघटन गरेका थिए र त्यो विघटनको विरुद्धमा प्रचण्ड, माधव कुमार नेपाल र शेरबहादुर देउवा सर्वोच्च अदालतलाई गुहार्न पुगेका थिए र सर्वोच्च अदालतले दुई पटक नै केपी ओलीको विघटनको कारबाहीलाई पुनर्स्थापनाको दृष्टान्त छ, त्यो नै नजिर हो। त्यो नजिरलाई उल्लङ्घन गरेर सर्वोच्च अदालतका न्यायमूर्तिहरू अगाडि बढ्न मिल्दैन। त्यसकारण यदि सर्वोच्च अदालत गुहार्न एमाले र काङ्ग्रेस पुगे भने निश्चित छ संसदको पुनर्स्थापना हुन्छ। संसदको पुनर्स्थापना भयो भने के हुन्छ? जगजाहेर कुरा छ कि नेकपा एमालेको सरकार कि नेपाली काङ्ग्रेसको सरकार, यी दुईटा पार्टी मिलेरै सरकार बनाउन सक्छन्। बाटो खुला छ यिनीहरूको लागि। त्यसपछिको अवस्था के हुने हो? गतिविधिहरू परिणाम दिने गरी गर्न जरुरी छ ताकि सडकबाट आन्दोलित जेनजी भाइ बहिनीहरूको कमसेकम चित्त बुझोस्, अन्तरिम सरकारले काम गरिरहेको छ है, यो सरकारले हाम्रो मागलाई सम्बोधन गरिरहेको छ भन्ने आधार त दिनु पर्यो नि। मैले प्रारम्भ कि बालुवाटारले प्रेस विज्ञप्ति सार्वजनिक गरेर प्रधानमन्त्रीका नाममा खबरदार चन्दा अभियान सञ्चालन गर्नेलाई कानुनको दायरामा तानिनेछ भनेर भनिएको छ। अर्कोतिर दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सामाजिक बहिष्कार गर्ने अभियान सुरु भइरहेको छ। एउटा प्रेस विज्ञप्तिबाटै यो कुरा पनि खुलासा भइरहेको छ। काठमाडौँ महानगरको जो नगर प्रहरीको प्रमुख छन् राजु पाण्डे, उनलाई कि त राजीनामा देऊ, होइन भने मेयर बालेन शाहले उनलाई अपदस्थ गर भनेर सांस्कृतिक धरोहरको रूपमा रहेका नेवार समुदायभित्रका विभिन्न सङ्घ सङ्गठनहरू छन्, उनीहरूले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेका छन्। 7 दिनको अल्टिमेटम मेयर बालेनलाई दिइएको छ। यो 7 दिनको अल्टिमेटमले अर्को सङ्कट महानगरपालिकामाथि थोपरिएको छ। यसरी समाजलाई नै प्रभावित तुल्याउने गरी महानगर प्रहरीहरूले गतिविधि गर्दाखेरि काठमाडौँ केन्द्रित मात्र होइन, भक्तपुर ललितपुर समेत प्रभावित हुन्छ। यो कुमारी प्रथा भनेको एउटा संवेदनशील सांस्कृतिक धरोहरको रूपमा मानिन्छ। त्यसलाई अवरोध गर्ने गरिकन काठमाडौँ महानगरको प्रहरीहरूबाट भएको कामको निन्दा गरिएको छ। यी समूहबाट दिएको यो चेतावनी एक किसिमबाट राजनीतिक दलहरूको निम्ति प्रतिशोध, अहिलेको अन्तरिम सरकारप्रति प्रतिशोध साध्ने एउटा आधार पनि बन्न सक्छ। आन्दोलनलाई नयाँ ढङ्गले बिउताउने एउटा आधार पनि बन्न सक्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापना सँगसँगै सडक आन्दोलनलाई पनि निरन्तरता दिने भनेर खबरदारी गर्दै आएको कुरा पनि हामीहरूले नजरअन्दाज गर्न हुँदैन दर्शकवृन्द, त्यसतर्फ पनि ध्यान पुर्याउन जरुरी छ। अहिले जग बसाल्दैछ नेकपा एमाले र नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रको निम्ति आन्दोलनको जग बसाल्दैछ। जेनजी आन्दोलनकारीहरूको मागलाई बेवास्ता गर्नु भनेको राजनीतिक दलहरूको आन्दोलनको जग बसाल्ने गतिविधितर्फ अहिले अन्तरिम सरकारका क्रियाकलापहरू गइरहेका छन्। यी क्रियाकलापहरूलाई तत्काल सच्याउनेतर्फ अन्तरिम सरकारको नेतृत्वदायी भूमिकामा रहेका प्रधानमन्त्री र मन्त्रीहरू सबै गम्भीर बन्न जरुरी छ। अझ सञ्चार मन्त्री जगदीश खरेलले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूलाई नियमन नियन्त्रण नै अहिलेको तात्कालिक आवश्यकता हो। तात्कालिक आवश्यकता सडकबाट जेनजी आन्दोलनकारीहरूले के माग राखेका हुन् त्यो सम्झना किन नगर्ने? भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तानियोस्, भ्रष्टाचारीहरूको अकुत सम्पत्ति राज्यको कब्जामा ल्याइयोस्, यो होइन र जेनजी आन्दोलनकारीहरूको माग? यसतर्फको क्रियाकलाप सरकारको खोइ कता गइरहेको छ? आजै सुनिँदै थियो गृहमन्त्री ओमप्रकाश अर्यालले उजुरी गर्नुहोस् न, गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओली विरुद्ध उजुरी आएको छैन, उजुरी आयो भने हामी कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। सम्पत्ति शुद्धिकरणको निम्ति उजुरी चाहिन्छ र चाहिन्न नि त। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागलाई अगाडि बढाइदियो। मैले अघि चर्चा गरिसकेको छु दर्शकवृन्द, उजुरी परेकै पनि छन् धेरैजनाका विरुद्धमा। ती जतिजनाका विरुद्धमा त्यहाँ विभागमा उजुरी परेका छन् ती उजुरीहरूलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउन त ओमप्रकाश अर्यालजीको ध्यान त्यतातिर पुग्न सक्छ। त्यसकारण अन्तरिम सरकारका जिम्मेवारी के हुन्, कर्तव्य के हुन्, आन्दोलनको जगमा टेकेर सरकारको नेतृत्वमा पुग्या हौँ भन्ने कुरा बुझ्नतर्फ लागियो भने सबै छङ्ग हुन्छ। आफ्नो कार्यतालिका के हो, कार्यादेश के हो, मार्गरेखा के हो, सबै कुरा बुझिन्छ। यदि सडक आन्दोलन र आफू सरकारको जिम्मेवारीमा कसरी पुगे भन्ने त्यो जग देखिएन, त्यसलाई बुझ्न प्रयास गरिएन भने केही पनि देखिँदैन। देख्ने वा नदेख्ने तपाईहरूको जिम्मेवारी हो। जो जिम्मेवारीमा पुग्नु भएको छ उहाँहरूले दूरगामी भएर सोच्ने कुरा हो। देशले मागेको पनि त्यही हो, आन्दोलनले खोजेको पनि त्यही हो र अहिले जो सत्ताच्युत भएका छन् उनीहरूप्रति जो जनआक्रोश पैदा भयो त्यो के को लागि जनआक्रोश पैदा भएको हो भन्ने कुराको बुझाइ ढिलो गर्न उपयुक्त नहोला। यसतर्फ सबै सचेत बन्न जरुरी छ। राजनीतिक दलका सबै नेताहरू पनि यसतर्फ सचेत बन्दै अन्तरिम सरकारलाई घचघच्याउन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।